वर्ष पीडामा बसेँ कि म सायद यहाँलाई भन्न पनि सक्दिनँ। मैले यतिसम्म पनि भनिसकेँ, मलाई पैसा नदेऊ, मलाई चाहिँदैन। सबैको अगाडि चाहिँ मलाई बसुन्धरा भुसालको पैसा दिन्न भन्नुहोस्, म खुसी छु। तर जुन मैले लगेका व्यक्तित्वहरू तिनजना त नाजुक अवस्थामा छ र हाम्रो अध्यक्षज्यूलाई पनि थाहा छ। 2 करोड 60 लाख भनेको सानोतिनो कुरो होइन। अब यो चाहिँ सिभिल सहकारी, उहाँ चाहिँ एउटा चाहिँ सांसदै हुनुहुँदो रहेछ। यसरी फसाउनु भयो, यसरी फसाउनु भयो कि हाम्रो आर्यन बाबुको भाषणमा म रोएको पनि थिएँ क्या, त्यसरी हामी फसेँ। अब के भन्ने, मैले अब संसारमा कहीँबाट पनि न्याय पाइनँ। पक्कै पनि यो चलचित्रबाट चाहिँ हाम्रा दसौँ हजार पीडितहरूले चाहिँ न्याय पाउनेछ। मैले हजुर सबै पत्रकार भाइहरूको अगाडि भनिसकेँ कि यति म दुःख पीडामा छु, म राति पनि त्यति सुत्दिनँ क्या। तिनजनाको त नाजुक अवस्था छ। एउटाको त श्रीमान शनिबार अमेरिकाबाट आइपुग्ने, बिहिबारै बित्यो है, एकल महिला मेरी बहिनी। त्यो अवस्था पनि म रुन गएँ, प्लिज है यति गरिदेऊ तिनजनालाई, पर हामीलाई अहिले नदिने नदियो भन्दाखेरि पनि उहाँले सुनेन। र मैले भन्छु राष्ट्रको ठुलो ठुलो व्यक्तिकोमा कोठा कोठामा धाउँदा भुसालजी तपाईँ जस्तो व्यक्तित्व पनि यसरी चाहिँ सहकारीमा पैसा राख्ने भन्यो।
जी जस्तै खाता चाहिँ छ क्या, तर कति वर्ष अगाडि खोलेको गाउँको सहकारीमा त्यो पैसा पनि छैन, त्यहाँ मेरो कारोबार पनि छैन खासै।
त्यो हिसाबले चाहिँ अहिले यसको अलिकति हल्ला खल्ला छ, यसबाटै गरौँ भनेर त्यो हिसाबले गरेको चाहिँ होइन। एउटा मुख्यतः फेरि के हो भने एउटा समाजको चाहिँ अलिकति उच्च तहको मान्छेले निम्न मान्छेहरूलाई कसरी शोषण गरिरहेका हुन्छन्, चाहे त्यो सहकारीको पैसालाई अपचलन गरेर होस्, चाहे अन्य माध्यमबाट होस्, होइन, चाहे भ्रष्टाचारबाट होस्, होइन, एउटा पोलिटिसियन अथवा राजनीतिक कर्मीहरूले अथवा उच्च स्तरको मान्छेहरूले चाहिँ तल्लो स्तरको मान्छेलाई कसरी शोषण गरेर आफू चाहिँ एउटा सत्तामा एउटा आफू उच्च पदमा रहेर कसरी आफू चाहिँ एउटा आनन्दको जीवन बिताइरहेका हुन्छन् अथवा मोज गरिरहेका हुन्छन् अथवा भोज गरिरहेका हुन्छन् भन्ने विषयलाई मूलत बनाउन खोजेको हो।
सायद त्यो त सेन्सर पास भयो भने बहिष्कार गर्ने भने चाहिँ व्यक्तिगत कुरा जस्तो लाग्छ, आफ्नो आफ्नो मेन्टलिटी, आफ्नो आफ्नो वे अफ थिङ्किङ जस्तो लाग्छ। अब चाहिँ उहाँले के एङ्गलबाट सोचेर के उहाँ के कुरामा भिक्टिम हुनुहुन्छ, किन बहिष्कार गर्नुहुन्छ त्यो त मैले भन्न सक्दिनँ। तर जहाँसम्म लाग्छ गभर्मेन्ट सेक्टरबाट त कुनै पनि इस्यु होला जस्तो लाग्दैन हामीलाई।
गभर्मेन्टबाट चाहिँ केही यसमा प्रोटेक्सनको केही अपेक्षा गर्नु?
हेल्पको लागि त अब फिल्म स्क्रिनिङको लागि गभर्मेन्टले के हेल्प गर्छ भनौँ, खासै केही नै अहिलेसम्म गरे पनि थाहा छैन होइन। मेरो पनि 3-4वटा सिनेमाको यात्रामा आइपुग्दाखेरि अहिलेसम्म मैले चाहिँ फिल्म चलाउनको लागि केही सहयोग छ स्पेसल भनेर चाहिँ त्यस्तो केही पनि थाहा भएन होइन। चलचित्र विकास बोर्डले दिने भनेको सेन्सरको सिफारिस हो, हेर्ने सेन्सरमा हो। त्यहाँ चाहिँ सहयोग भन्दा पनि कति दुःख पाइन्छ भन्ने चाहिँ सोचिरहेको छु, दुःख दिने काम चाहिँ हुन्छ त्यहाँ।
सहकारी ठगी नेपालको एकदमै ठुलो रोग भएको छ। 60% सहकारी धराशायी भएको रेकर्ड आएको छ। यो स्टोरी कसरी आयो? नम्बर 2 सिनेमा बनाउँदै गर्दाखेरि दिनेशजीको, आर्यनजीको, अरूको सहकारीमा खाता कतिको छ, यहाँहरू कति सचेत हुनुहुन्छ, सहकारीबाट पैसा झिक्नुभयो कि अझै जोगाइरहनु भएको छ? किनभने यो क्रम दिनदिनै हाम्रो पेपरमा दिनदिनै न्युज आइरहेछ। तेस्रो कुरो, तपाईँहरू अहिलेसम्म सहकारीको ठगीमा कति पर्छ, तपाईँहरू कति खानुभएको छ? बसु दिदी बाहेक, बसु दिदी त 2 करोड उहाँ डुबिसक्नु भएको छ, 2 करोड माथि डुबिसक्नु भएको छ। उहाँ रियल पात्र हामीसँग हुनुहुन्छ, उहाँले पनि यो समस्या बताउनुहुन्छ, आफ्नो पीडाहरू बताउनु भएको छ। अनि मोहन दाई पनि कता कता पर्नु भएको छ भन्ने सुनेको थिएँ, त्यो के हो सहकारीको ठगीमा र अरू को को पीडित हुन्छ त्यहाँबाट सुरुवात गरौँ न। अनि सिनेमा कसरी जोडियो यो सहकारी कथामा?
हुन्छ, त्योभन्दा अगाडि 30 सेकेन्ड टाइमले सङ्गीतकार प्रशान्तजी शिवकोटीजी आउनु भएको छ, कृपया आसन ग्रहणको लागि अनुरोध छ। त्यसै गरी डिओपी राजेश श्रेष्ठ दाई म अगाडि बोलाउन चाहन्छु, यसो ठाउँ मिलाएर अगाडि आइदिनु होला।
अनि तपाईँहरू कतिजना सहकारीको मालिक पनि हुनुहुन्छ है, सहकारीको मालिक कतिजना त्यो पनि भनिदिनु होला।
राजेश दाई, म कहाँबाट सुरु गरौँ? दिनेश सरबाट।
हुन्छ।
धन्यवाद। अब दबादाईको क्वेसनमा चाहिँ अब म आफू चाहिँ सहकारी संस्थाबाट पीडित चाहिँ होइन, तर अब यो त अब देशकै समस्या हो जस्तो लाग्छ अहिले। अब त्यो हिसाबले चाहिँ अब मैले पछिल्लो समयमा चाहिँ अलिकति सामाजिक विषयवस्तुमा र अलिकति समाजकै घटना र प्रसङ्गलाई लिएर सिनेमा बनाइरहेको हिसाबले चाहिँ यही विषयभन्दा पनि अहिले जुन खाले हाम्रोमा जुन एउटा समाजको उच्च स्तर व्यक्तिहरूबाट तल्लो स्तरको मान्छेहरूसँगको जुन एउटा त्यो शोषित बनाएर आफू सत्तामा पुग्ने रमाउने जुन प्रचलन छ, अब हाम्रो राजनीतिक प्रविधि नै यस्तै छ, त्यो हिसाबलाई व्यङ्ग्य गर्नका लागि चाहिँ गर्नुपर्छ एज अ सिनेमा मेकर भनेर एउटा क्वेसनको रूपमा उठाउनुपर्छ चलचित्रले भनेर मैले यो सब्जेक्टलाई लिएको हो। त्यसरी आयो भनौँ यो सिनेमा बनाउनका लागि चाहिँ। र म आफू सहकारीबाट त्यति चाहिँ म पीडितै होइन, अब तर सहकारीमा सम्बन्धित चाहिँ छु भनौँ। म आफ्नो सहकारीमा आफ्नो बचत खाता छ। अब हाम्रो मैले जहाँ कारोबार गरिरहेको छु त्यहाँ त त्यस्तो समस्या छैन। अब सबै समग्रमा सहकारी प्रब्लममा छ भन्ने पनि होइन, केही त्यो हिसाबले चाहिँ त्यसरी सुरुवात भयो भनौँ न यो फिल्मको स्टोरी अथवा यो फिल्म बनाउन। यति नै होला है दाइको क्वेसनको एन्सर त।
आर्यनजी,
हजुर,
मैले जिज्ञासा राखेको थिएँ अघि सहकारीको विषयमा।
अब सहकारीको विषयमा चाहिँ मैले चाहिँ समाचार मात्र सुनेको अथवा साथीभाइहरू छलफल गर्दाखेरि त्यो मात्र सुनेको। मेरो पैसा कहाँ जान्छ भन्ने कुरो यहाँ प्रायः सबैलाई थाहा छ होला होइन। त्यहाँबाट सिधै ब्याङ्कमा गएँ। सहकारीको त्यो पीडा मैले भोग्न पाइनँ। सहकारीमा म संलग्न पनि छैन कुनै पनि खातामा। सेम जिज्ञासा अञ्जनाजीलाई।
म पनि आफू चाहिँ संलग्न चाहिँ छैन, तर मेरो एकदमै नजिकको मान्छेहरूलाई चाहिँ यो पीडा परेको भएर मैले पनि फिल चाहिँ गराएको छु, देखेको छु उहाँहरूलाई कतिसम्म गाह्रो भएको छ भनेर। यति नै होला आन्सर होइन। ल अब मल्लिकाजीको पालो।
मेरो पनि सेम हो अञ्जनाले भने जस्तै। मैले पर्सनली चाहिँ राखेको छुइनँ होइन, तर मैले पनि एकदमै नै क्लोजली र मेरो एकदमै क्लोज मान्छेहरूले चाहिँ राख्नु भएको छ र अहिले उहाँहरू एउटा पीडित नै हुनुभएको छ होइन। सो मैले पनि आफै एक्सपिरियन्स नगरे पनि अलमोस्ट लाइक त्यो पीडा चाहिँ एकदमै क्लोजली फिल चाहिँ गराएको छु।
सर्वप्रथम धन्यवाद सबैजनालाई। मैले पनि त्यस्तो फिल गरेको छैन, हाम्रो गाउँतिर चाहिँ त्यस्तो भएर रहेछ सहकारीको काण्ड, त्यही हो।
मेरो पनि समर्थन छ। धन्यवाद।
बसुन्धरा दिदी र मोहन दाईलाई दिउँ न माइक। होइन, बाँकी छ, एउटा क्वेसन बाँकी छ। मोहन दाईलाई पनि।
यस्तो मेरो चाहिँ दिनेशजी जस्तै खाता चाहिँ छ क्या, तर कति वर्ष अगाडि खोलेको गाउँको सहकारीमा त्यो पैसा पनि छैन त्यहाँ, मेरो कारोबार पनि छैन खासै।
सबैजनालाई नमस्कार। मलाई चाहिँ यति खुसी लागेको छ कि राष्ट्रको ठुलो ठुलो ढोकाहरू ढकढकाउन गएँ। आज हाम्रो प्रड्युसर साहबले, हाम्रो डाइरेक्टर साहबले एउटा कत्रो जोखिम लिएर उहाँहरूलाई यो पैसा उठ्ला नउठ्ला है, उहाँहरूलाई कुनै पनि छैन, आश छैन जस्तो लाग्यो मैले। उहाँहरू चाहिँ मलाई भगवानै जस्तो महसुस भएको छ। यति वर्ष पीडामा बसेँ कि म साथीहरूलाई भन्न पनि सक्दिनँ। मैले यतिसम्म पनि भनिसकेँ, मलाई पैसा नदेऊ, मलाई चाहिँदैन। सबैको अगाडि चाहिँ मलाई बसुन्धरा भुसालको पैसा दिन्न भन्नुहोस्, म खुसी छु। तर जुन मैले लगेका व्यक्तित्वहरू तिनजना त नाजुक अवस्थामा छ र हाम्रो अध्यक्षज्यूलाई पनि थाहा छ। 2 करोड 60 लाख भनेको सानोतिनो कुरो होइन। अब यो चाहिँ सिभिल सहकारी, उहाँ चाहिँ एउटा चाहिँ सांसदै हुनुहुँदो रहेछ। यसरी फसाउनु भयो, यसरी फसाउनु भयो कि हाम्रो आर्यन बाबुको भाषणमा म रोएको पनि थिएँ क्या, त्यसरी हामी फसेँ। अब के भन्ने, मैले अब संसारमा कहीँबाट पनि न्याय पाइनँ। पक्कै पनि यो चलचित्रबाट चाहिँ हाम्रा दसौँ हजार पीडितहरूले चाहिँ न्याय पाउनेछ र उहाँहरूले हजारौँ हजार, दसौँ हजार भन्दा नि बढी छ। एउटा पत्रकार भएको त ज्यानै जोखिममा छ। अब सधैँ नै मलाई बोलाउँछ आन्दोलनमा, म ऊ पनि बसिसकेँ, अनसन पनि बसिसकेँ, तर आन्दोलनमा म 75 वर्ष भइसकेँ, देखिहाल्नुभयो पुलिसहरूले लठीचार्ज गर्छन्, अब ग्यास टिप चलाउँछन्। मेरो पनि परिवार छ, मसँगका मेरा पछाडिका एकल महिला बहिनीहरूलाई, मेरो दिदीहरूलाई, एउटा नायिका दिदी चैती देवी सिंह बिचरा 60 लाख परेको छ, उहाँको कस्तो स्थिति छ। मैले हजुर सबै पत्रकार भाइहरूको अगाडि भनिसकेँ कि यति म दुःख पीडामा छु, म राति पनि म त्यति सुत्दिनँ क्या। तिनजनाको त नाजुक अवस्था छ, एउटाको त श्रीमान शनिबार अमेरिकाबाट आइपुग्ने, बिहिबारै बित्यो है।
एकल महिला मेरी बहिनी, त्यो अवस्थामा पनि म रुन गएँ, प्लिज है यति गरिदेऊ तिनजनालाई, पर हामीलाई अहिले नदिने नदियो भन्दाखेरि पनि उहाँले सुनेन। र मैले भन्छु राष्ट्रको ठुलो ठुलो व्यक्तिकोमा कोठा कोठामा धाउँदा भुसालजी तपाईँ जस्तो व्यक्तित्व पनि यसरी चाहिँ सहकारीमा पैसा राख्ने भन्यो। म त जवाब दिन त म पनि च्याम्पियनै छु। तपाईँले लाइसेन्स दिएपछि ड्राइभरले त गाडी चलाइहाल्छ नि, लाइसेन्स दिएपछि मैले खोल्दैन, हामीले त्यो दुई पैसा होला भनेर लागि परेको भने अब यसमा चाहिँ ठुल्ठुलै व्यक्तित्वहरू लागि परेको छ। अवश्य पनि यो चलचित्रले हाम्रो प्रड्युसर साहब, डाइरेक्टर साहब, हजुरको सपना साकार हुन्छ। हजुरहरूले त्यो ठुलो धर्म गर्नुभएको छ, कुनै ठुलो रोमान्स दिएर नाच गीत राखेर उहाँले पैसा उठाउनु खोज्नु भएको छैन। यो चाहिँ राष्ट्रमा बसेका जनताहरू पीडित यो चाहिँ सहकारी पीडितहरूको आत्माले यहाँलाई आशीर्वाद दिन्छ। र पत्रकार भाइ बहिनीहरू बाबुहरू सबैजना मेरो छोराछोरी जस्तो छ। हामी धेरै ठाउँमा रोयौँ बाबु, धेरै ठाउँमा रोयौँ। यो उमेरमा अनसन पनि बसेँ, मलाई आँसु पनि मलाई गाह्रो भएको छ। यो चलचित्र पनि बन्दो रहेछ। मैले उहाँलाई भगवान्को रूपमा हेरेको छु। म कहाँ मात्रै गइनँ, कहाँ मात्रै ढोका ढकढकाएन, बिहान बिहान खाइ नखाइ खाइ कतिवटा फिल्म छोडी, कति बिरामी, म बिरामी पनि छु। वास्तवमा मेरो त्यति थाइरोइड थिएन क्या, अनि त्यो पिरै पिरले निद्रै लाग्दैन मलाई। कतै मैले पैसा राख्थेँ, व्यक्तिहरू बितिहाल्यो भने त मलाई त कति पाप लाग्छ। मैले जीवनमा 60 वर्ष फिल्ममा खेलेको मेरो नाम पनि नष्ट हुन्छ, म नरकमा जान्छु जस्तो लाग्छ। र हजुरहरूको फिल्मले गर्दाखेरि सम्पूर्ण सहकारीहरूले चाहिँ न्याय पाओस्। हजुरहरूलाई मेरो हृदयदेखि आशीर्वाद र धन्यवाद दिन्छु।
मोहन दाईलाई अब सिनेमाको अनुभव सुनाउँदै एउटा प्रश्न गम्भीरको जवाफ दिनु होला। 2070 साल 69 सालमा नेपाल चलचित्र कलाकार सङ्घले सहकारी खोलेको थियो। मैले पनि केटाकेटीको फी जम्मा गर्न सकेर 25,000 रुपियाँ त्यहाँ हालेको थिएँ। सहकारीको म संस्थापक थिएँ। तर हामीले थाहा नपाइकन सहकारी अर्कालाई बेचेर त्यो पैसा मैले अहिलेसम्म फिर्ता पाएको छैन। त्यस्ता धेरै पीडित छन् कलाकार सङ्घबाट पनि। कलाकार सङ्घको त्यो सहकारी कहाँ गयो, त्यो पैसा हाम्रो कहाँ गयो, म पनि पीडित हो एउटा। सँगसँगै यो सिनेमाको कथासँग तपाईँ कसरी जोड्नु त्यो पनि भनिदिनु।
नमस्कार। प्रश्नको लागि डब्बु बाबुलाई धन्यवाद। म पनि सानो सानो पीडित हुँ सहकारीको, धेरै ठुलो रकम चाहिँ होइन, तर दिदी, चैत्य दिदी र अरू परिवारको जुन पीडा मैले देखेको छु, किनभने तत्कालीन गृहमन्त्री नारायण काजी हुँदा हामी पनि त्यो डेलिगेसनमा गएका थियौँ, अनसन बस्नु भएको थियो, त्यहाँ पनि हामी प्रधानमन्त्रीकै गएका थियौँ। यो जम्मै कुरो। अनि हाम्रो सबभन्दा कुरो के भने चलचित्र क्षेत्रको विशिष्ट स्रष्टाहरूलाई पुरस्कार दिन तिनजना दिदीहरू चैत्य, भुवन र बसु दिदीले 15 लाख रुपियाँ त्यहाँ राखेको थियो। त्यो समितिमा म पनि छु। त्यो पैसा पनि डुब्यो र हामीले त्यो स्रष्टाहरूलाई उहाँहरूले आफ्नो किसिमले पुरस्कार त दिइरहनु भएको छ, त्यो पनि अवरुद्ध भयो। त्यस कारण यो जुन विषयवस्तुमा जनतालाई जागृत गराउन, जनतालाई सुसूचित गर्न र सबैको पीडालाई बोध गरेर जनतालाई जनताको तर्फबाट आवाज उठाउन जुन प्रयास यो चलचित्र मार्फत गरियो, त्यसको लागि यसका निर्माता हिमाल कटारिया र निर्देशक दिनेश राउत धन्यवादका पात्र हुनुहुन्छ। निश्चय नै यो आवाज जनतासम्म र राष्ट्रसम्म पुग्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। फेरि यो चलचित्रको जुन बेसिक सिद्धान्त हो त्यही सिद्धान्तमा बनेको छ। फेरि यही मात्रै विषयवस्तु यही नै हो, तर चलचित्रलाई चाहिने अरू चिज, मनोरञ्जनका कुराहरू, अरू नौरसका कुराहरू सबै यसभित्र समावेश भएर यो चलचित्र बनेको छ। सुटिङमा मैले मिठो अनुभूति गर्न पाएँ। एउटा चलचित्रले जनचेतनामूलक किसिमको यो चलचित्रले जुन किसिमको सुटिङको लागि एउटा कलाकारहरूलाई श्रद्धापूर्वक व्यवहार गरेर जुन छायाङ्कन गरियो, छोटो समयमा तनाव बिनै यो सकिएको छ। यसको लागि निर्देशक र निर्माता धन्यवादका पात्र हुनुहुन्छ र यसले व्यवसाय राम्रो गर्नेछ भन्ने मैले चाहिँ पुरा विश्वास लिएको छु। अनि कलाकार सङ्घको विषयमा डब्बो बाबुले सोध्नुभयो, हामीलाई म भर्खर 79 सालमा मैले पदभार ग्रहण गरेको हुँ र लगभग अघिल्लो कार्य समितिमा पनि म थिएँ, तर त्यो पदभार ग्रहण गर्दाखेरि सहकारी कलाकार सङ्घको सहकारी छ भन्ने कुरो हामीलाई हस्तान्तरण गरेनन्। यदि त्यो हस्तान्तरण गरेको भए त्यसमा बाँकी बक्यौदाहरू रहेछ, देखिएको छ भने हामी तिर्थ्यौँ। त्यो नदेखिएको हुनाले यो अहिले कुरो उठ्यो, यस विषयमा म बुझ्छु र त्यस विषयमा कहाँ कहाँ के के बाँकी बक्यौदा छ त्यो त्यस किसिमको यदि तिर्न सक्ने अवस्था रहेछ भने अथवा बाँकी बक्यौदा देखिएको छ भने म पहल गर्छु।
एक्सक्युज मी बाबु, म सानो भन्छु, यो चाहिँ म मात्रै होइन है, मेरो परिवार मात्रै होइन, दसौँ हजार पीडितहरू हुनुहुन्छ। 14 जना बितिसक्नुभयो हाम्रै ग्रुपको चाहिँ अलि मुद्दा लडिरहेछ। हाम्रो चाहिँ त अलिकति तगडा तगडा मान्छेहरू परेको थियो, 60 व्यक्तिदेखि लिएर अरबपतिसम्म परिरहेको छ यसमा होइन। अब यहाँहरूलाई के भन्ने, 14 जना कस्तो अवस्थामा बित्यो, क्यान्सर भएर बितिरहनु भएको छ, कोही चाहिँ ट्युमर भएर उहाँहरूको पैसै नभएर अनि छोराछोरीले बाहिरबाट पठाएको रहेछ, बिचराले राखेको रहेछ। अनि हामी छोराछोरीलाई ढाँटी ढाँटी चाहिँ सहकारीमा पैसा राख्ने भनेर हेर्नु त छोराछोरीले पनि उपचार गर्नु पैसा पठाइदिएन, त्यस्तो गरेर बितेका छन्। अब यहाँलाई के भन्नु के के भन्नु, यस्तो लाजमर्दो भन्छन् कि म त एकजना ठुलो मान्छे भेट्यो, लौ न बिन्ती लाग्ला होइन, हामीहरू फस्या छौँ अलिकति बोल्दिनँ भन्दा उहाँ ठुलै मान्छे पनि फस्या रहेछ। अनि म हरेस खाएँ, हेर्नु दिदी मेरो नि फस्या छ, बाहिर हल्ला गर्नुहुन्न भनेपछि त्यत्रो ठुलो व्यक्तित्वको त केही नसकेपछि हामी जब कलाकारले के सकौँला र। यो चलचित्र चाहिँ बसुन्धरा भुसालको लागि मात्रै होइन, भयभरको नेपालका दसौँ हजार चाहिँ यो सहकारी पीडितहरूको नै हजुरहरूलाई आशीर्वाद लाग्छ। त्यति भन्दै बिदा लिन चाहन्छु।
प्रश्न त यहाँ आयो होला सायद उसमा, तर अलिक म क्लियर हुन खोजेको चाहिँ यो सहकारी प्रकरण अहिले देशका लागि टाउको दुखाइको विषय बनेको छ होइन। रड तातेको बेला घन ठोकिहालौँ भनेर विषय उठाइयो वा यो प्रकरण आउनुमा यी तहमा समस्या छ भनेर देखाउन पनि
अनि यो समस्या त फेरि अहिलेको मात्रै होइन जस्तो लाग्छ मलाई त होइन, धेरै अगाडिदेखि नै यो समस्या त थियो, तर अलिक ठुलो मात्रामा, अलि भनौँ न अलिकति बाहिर सतहमै आएको त अहिले हो जस्तो लाग्छ। अब त्यो हिसाबले चाहिँ अहिले यसको अलिकति हल्ला खल्ला छ, यसबाटै गरौँ भनेर त्यो हिसाबले गरेको चाहिँ होइन। एउटा मुख्य त फेरि के हो भने एउटा समाजको चाहिँ अलिकति उच्च तहको मान्छेले निम्न मान्छेहरूलाई कसरी शोषण गरिरहेका हुन्छन्, चाहे त्यो सहकारीको पैसालाई अपचलन गरेर होस्, चाहे अन्य माध्यमबाट होस् होइन, चाहे भ्रष्टाचारबाट होस् होइन, एउटा पोलिटिसियन अथवा राजनीतिक कर्मीहरूले अथवा उच्च स्तरको मान्छेहरूले चाहिँ तल्लो स्तरको मान्छेलाई कसरी शोषण गरेर आफू चाहिँ एउटा सत्तामा एउटा आफू उच्च पदमा रहेर कसरी आफू चाहिँ एउटा आनन्दको जीवन बिताइरहेका हुन्छन् अथवा मोज गरिरहेका हुन्छन् अथवा भोज गरिरहेका हुन्छन् भन्ने विषयलाई मूल त बनाउन खोजेको हो। सहकारी कुरालाई मात्रै जोड्न खोजेको पनि होइन, त्यो त एउटा कारक मात्रै हो, हाम्रो प्रविधिको कुरा हो मेन मुख्यतः। त्यो हिसाबले चाहिँ त्यसरी यसलाई लिँदा चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई।
तपाईँलाई नोभेम्बर रेन क्लासिकसम्म आइपुग्दा लभ गराउन सिकाउने डाइरेक्टर भन्थ्यो कि अब सोसल स्टोरीलाई बढी ध्यान दिनु भएको छ। यो घुम्ती चाहिँ किन, कसरी र कुन बिन्दुबाट भयो? अब चाहिँ समाजसँग पनि जोडिएर कथा भन्नुपर्छ भन्ने कुरा।
त्यो त बुझाइसँगै पनि होला जस्तो लाग्छ, र अर्को मेरो आफ्नो सिनेमाको टेस्टको आधारमा पनि हुन्छ जस्तो लाग्छ। हिजोको दिनमा जुन टाइममा म आफू सिनेमा बनाउँथेँ अथवा सिनेमा हेर्थेँ, मलाई त्यस्तै खाले फिल्महरू पर्थ्यो, त्यस्तै खाले मलाई आफूले हेर्दा पनि मलाई चाहिँ रमाइलो लाग्थ्यो होइन। र पछिल्लो समयमा एज अ एउटा सिनेमामा आइसकेपछि, एउटा साहित्य विधामा आइसकेपछि मेरो पनि आफ्नो एउटा जिम्मेवारी हुन्छ समाजको कुरा माथि चाहिँ सिनेमा बनाउनलाई, अथवा मेरो आफ्नो पनि भूमिका हुन्छ केही न केही त्यो सिनेमाबाट चाहिँ समाजसम्म पुर्याउन अथवा दर्शकसम्म पुर्याउनु भन्ने त्यो एउटा बुझाइ सँगसँगै भएको जस्तो लाग्छ। अरू त कारण केही पनि छैन। अब अहिले पछिल्लो समयमा यो खाले फिल्म बनाइरहेको छु, तर त्यो पनि होइन कि फेरि लभ स्टोरी सिनेमाहरू गर्दै नगर्ने होइन। अब मेरो पछिल्लो चाहिँ सोसल ड्रामा फिल्महरूमा पनि लभकै कुरा हो, भावनाको कुराहरू नै जोडिएर आइरहेको हुन्छ होइन। त्यो हिसाबले चाहिँ अब समय सँगसँगै आफ्नो बुझाइ सँगसँगै र आफूलाई कस्तो खाले फिल्म मनपर्छ भन्ने सँगसँगै म आफू त्यसरी चेन्ज भएर आइरहेको जस्तो लाग्छ।
आर्यन दाइलाई फेरि तपाईँलाई लभर बाई भनेर स्थापित गर्नमा कहीँ न कहीँ दिनेश राउतको पनि हात छ। अहिले
उहाँको ठुलो हात छ, महाहात छ।
पूजा सार्कीबाट तपाईँलाई चरित्र रूपान्तरण गर्न, फरक चरित्रमा रूपान्तरण गर्न उहाँकै हात छ। दिनेश राउत नभएको भए अहिले जसरी तपाईँले चरित्रमा रूपान्तरण गरिरहनु भएको छ त्यो सम्भव थियो वा यो समयले नै अब परिवर्तन चाहन्छ भन्ने?
होइन, अब प्रयोग त पहिला पनि गरेको होइन, नगरेको होइन, तर एउटा कुरा के भन्दाखेरि सिधा हामीले जे देखेको छौँ आजको दिनसम्म दिनेशसँग गरेको सहकार्य सधैँ सफल पनि भएको छ, सधैँ उचाइमा पनि पुगेको छ, चाहे त्यो क्यारेक्टर लिएर होस्, चाहे त्यो सिनेमा लिएर होस्। त्यही क्रममा दिनेशले अब मसँग त्यो चरित्रमा ल्याउनमा कसैले आँट गरिरहेको थिएन, त्यो आँट चाहिँ दिनेशले गर्यो होइन। जुन आँटको रिजल्ट अब अहिले तपाईँहरूले देखिरहनु भएको छ होइन, सोधिरहनु पनि रहनु भएको थियो होइन, त्यही कतिवटा फिल्म आउँदैछ भनेर होइन। त्यसमा दिनेशको हात छ भन्नलाई म गर्वको साथ भन्न चाहन्छु।
ओके, मेरो प्रश्न चाहिँ के छ भने अब जुन पहिलो कुरा चाहिँ दिनेश सरलाई चाहिँ धेरै धेरै बधाई शुभकामना महाभोज। म पनि एउटा सहकारी पीडितै हो हुन पनि होइन। म एउटा कुरा के भन्न चाहन्छु, कतिजना जुन तपाईँले भूमिका खेल्नु भएको छ नि, अब धेरै घर घरमा गएर पसल पसलमा गएर आमा पैसा जम्मा गर्नु भन्ने यसो गरिराख्दाखेरि अब अहिले दर्शकहरूले चाहिँ सेन्टिमेन्टमा छ कि होइन, हामी हल भिजिट गरिराख्दाखेरि रुने होइन, कलाकार र अब दर्शकको एउटा भेटघाट भइराख्दाखेरि तपाईँले यो जुन क्यारेक्टर गरिराख्नु यो अलिक रिक्सी क्यारेक्टर लागेन, तपाईँप्रति आक्रमण हुने सम्भावना बढी देखिरहेको छु कि मैले, किनभने फकाइ फुलाइ गरिराख्दाखेरि ए यस्तै नानी आएको थियो र तपाईँलाई चाहिँ अलिकति इन्सेक्योर भनौँ न, तपाईँको सेक्युरिटीमा अलिकति प्रब्लम हुन्छ कि भन्ने पनि मलाई फिल भइरहेको थियो कि यो यसको लागि अब के छ, त्यो फेस गर्न कतिको तयारी हुनुहुन्छ, किनभने यो भावनामै होइन अधिकांश चाहिँ हुन्छ नि त्यो हुन्छ नि।